नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने प्रस्ताव राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको छ। वैवाहिक नागरिकताका विषयमा आइतबार बसेको समिति बैठकले बहुमतले पारित गरेको हो। संविधान जारी भएपछि संविधानको भावना अनुसारका धेरै ऐन कानुन बनेर लागू भइसकेका छन्, तर 2063 सालमा बनेको नागरिकता सम्बन्धी ऐन भने अहिलेसम्म संशोधन हुन सकेको छैन। नागरिकता सम्बन्धी ऐनमा समेटिने अधिकांश विषयमा राजनैतिक दलहरूबीच सहमति समेत भइसकेको छ, तर वैवाहिक अङ्गीकृत नागरिकताका विषयमा सहमति जुट्न नसक्दा ऐनले मूर्त रूप लिन ढिलो भएको हो। यसैबीच संसदको समितिले हिजो पारित गरेको नागरिकता सम्बन्धी विधेयकका बारेमा थप जानकारी दिनका लागि हामीसँग संविधानविद अधिवक्ता टीकाराम भट्टराई यतिखेर स्टुडियोमा हुनुहुन्छ। अधिवक्ता भट्टराईलाई हामी समाचारमा स्वागत गर्छौँ।
धन्यवाद।
जस्तो हिजो समितिले बहुमतले पारित गरेको छ, अब यसपछिको प्रक्रिया के हुन्छ?
प्रक्रिया त अब त्यसको पूर्ण बैठकमा समितिको प्रतिवेदन पेश हुन्छ, गृहमन्त्रीज्यूले प्रस्तुतकर्ता उहाँले पेश गर्नुहुन्छ अनि पूर्ण बैठकले त्यसलाई पास गर्ने काम गर्दछ। त्यस पछाडि राष्ट्रिय सभामा सन्देशसहित जान्छ। राष्ट्रिय सभामा गइसकेपछि अनि राष्ट्रिय सभाले पनि पास गरेपछि राष्ट्रपति कहाँ गएर प्रमाणीकरण भएपछि अनि त्यसले ऐनको रूप धारण गर्छ। यसको प्रक्रिया त त्यही नै हो।
र जुन यो वैवाहिक अङ्गीकृतको बारेमा अहिले जुन समितिबाट पारित भयो, अब यो प्रावधान, यो जुन 7 वर्षको समय अवधि राखिएको छ अङ्गीकृत नागरिकताको लागि, यो यसको अभ्यास अब नेपालमा भनौँ न छिमेकी मुलुकहरू अथवा अन्तर्राष्ट्रिय अभ्यासको आधारमा हेर्दा यो कस्तो हो भन्ने लाग्छ यहाँलाई?
यसमा हामीले बुझ्नु पर्यो के भने यो नेपालमा जन्मिएर वंशजको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिहरूको हकमा यो होइन। जो नेपालमा जन्मेको छ उसको बाबुआमा नेपाली नै छ, नेपाली र नेपालीको बिचमा विवाह भएको छ, उनीहरूको हकमा यो आकर्षित हुने होइन। प्रचार चाहिँ अहिले कसरी गरिएको छ भने एउटा नेपाली नागरिक र अर्को नेपाली नागरिकको बिचमा विवाह हुँदा पनि विभेद गरिएको हो कि भन्ने ढङ्गले अहिले प्रचार गरिएको छ। पहिलो कुरा हामीले बुझ्नु पर्यो के भने नेपाली नागरिक र विदेशी नागरिकको बिचमा विवाह हुँदाखेरि त्यो विदेशी नागरिक महिला नागरिक जो नेपाली पुरुषसँग विवाह गरेर आउँछिन् ती महिलालाई नेपाली नागरिक बनाउने प्रयोजनको लागि 7 वर्षको पिरियड राखेको हो। हामी यसलाई एक हिसाबमा कुलिङ पिरियड पनि भन्न सक्छौँ। 7 वर्षको बिचमा उहाँले नेपालको नागरिकता प्राप्त गर्नुहुन्छ। त्यो नागरिकता प्राप्त गर्नका लागि आधारहरू तयार गर्नका लागि 7 वर्षको अवधि राखेको हो। तपाईँले भने जस्तै संसारका कुनै पनि मुलुकहरूमा जब एउटा देशको नागरिक र अर्को देशको नागरिकको बिचमा विवाह हुन्छ भने पल्लो वडाबाट बिहे गरेर ल्याएको महिला जस्तो वा पुरुष जस्तो अर्को देशबाट बिहा गरेर ल्याएको नागरिकसँग तुलना गरेर हामीले व्याख्या विश्लेषण गरेर त्यसको अपव्याख्या गरेर जनतामा भ्रम छर्नु भएन क्या। अलग देशबाट आउने हो, अलग नागरिकता हुन्छ उसको, अलग राष्ट्रियता हुन्छ, हुनसक्छ अलग भाषा संस्कृति पनि हुनसक्छ। त्यस्तोलाई नेपालीमा अङ्गीकृत नागरिकता भनिन्छ, अङ्ग्रेजीमा बहुत सरल छ नेचुरलाइजेसन भनिन्छ। अर्को देशकोलाई ल्याएर यहाँ नेचुरलाइजेसन गर्ने प्रक्रियाका लागि हामीले 7 वर्ष निर्धारण गर्ने भनेर अहिले संसदको समितिले त्यो भनेको हो। अब जहाँसम्म अन्यत्रको अभ्यासको कुरा गर्नुहुन्छ भने एकदम बुझ्ने भाषामा तपाईँलाई एउटा उदाहरण दिन्छु। आगामी जनवरीमा अमेरिकाको राष्ट्रपतिको निर्वाचन हुँदैछ। त्यहाँ अमेरिकामा लाखौँ लाख नेपालीहरू छन् जोसँग अमेरिकाको नागरिकता छैन तर ग्रिन कार्ड छ। ग्रिन कार्डको आधारमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले अमेरिकाको राष्ट्रपति वा त्यहाँको कङ्ग्रेसमा मतदान गर्न पाउँदैन। नागरिकता भन्ने बित्तिकै राजनीतिक अधिकार जोडिएको हुन्छ। जसले नागरिकता प्राप्त गर्छ त्यसले राजनीतिक अधिकार पनि प्राप्त गरिहाल्छ। अब त्यो नहुन्जेलसम्मका लागि चाहिँ के गर्ने त भन्दा अमेरिकाले ग्रिन कार्ड भन्यो, भारतले पहिला रासन कार्ड भन्थ्यो, अहिले आधार कार्ड भन्छ, उसले आधार कार्ड भन्यो।
अहिले समितिले पास गरेकोमा के भन्यो भन्दा स्थायी आवासीय अनुमति पत्र प्रदान गर्ने, 7 वर्ष त्यो विवाह गरेर आएको महिलालाई नेपाली नागरिकता प्राप्त गर्ने अवधि 7 वर्ष, त्यो 7 वर्ष नपुगुन्जेलसम्मका लागि चाहिँ उहाँलाई स्थायी आवासीय अनुमति पत्र दिने। नेपालमा पहिलोचोटि यो अवधारणा हामीले ल्याएका छौँ। हामी पर्मानेन्ट वंशजको आधारमा जो नागरिक छौँ त्यसको पनि आवासीय पत्र छैन, हाम्रो स्थायी आवासीय पत्र छैन, तर हामी ती महिलालाई त्यस्तो स्थायी आवासीय अनुमति पत्र दिँदैछौँ। भनेपछि कसैले ग्रिन कार्ड भने, कसैले पिआर भने, कसैले आधार कार्ड भने, हामीले स्थायी आवासीय अनुमति पत्र भन्यौँ। त्यो स्थायी आवासीय अनुमति पत्रको आधारमा हामी चुन्ने र चुनिने अधिकार बाहेक सबै अधिकार दिँदैछौँ। त्यसैले संसारका जुन जुन मुलुकहरूले यस्तो अस्थायी प्रकृतिको भन्नाले नागरिकता प्राप्त गर्ने अवधिसम्मका लागि जे जे अधिकार दिएका छन् ती सबै अधिकारहरू हामीले दिएका छौँ। अब संसारमै अरू कसैले पनि नदिएको अधिकार हामीले विदेशी नागरिकलाई दिनुपर्छ भनेर तर्क गर्ने हो भने त्यो तर्कका पछाडि खास आधार कारण छैन, त्यसको अन्तर्निहित भावना के हो भनेर त्यतातर्फ जानुपर्छ। नभए हामीले सम्पूर्ण अधिकार त्यस्तो महिलालाई यो चुन्ने र चुनिने बाहेक, राजनीतिक अधिकार बाहेक सबै अधिकार दिने गरिकन हिजो समितिले पास गरेको छ।
जस्तो एउटा अघि हजुरले यो बुझाइको जुन विभेद भयो भन्ने खालको बुझाइमा चाहिँ अलिकति यो भ्रम भयो भन्ने खालको कुरा पनि उठाउनुभयो। जस्तो विदेशी महिला नेपाली पुरुषसँग बिहे गरेर आएपछि त जुन 7 वर्षपछि उसले पाउने भन्ने कुरा भयो भनेपछि नेपाली महिलाले विदेशी पुरुषसँग बिहे गरेपछि ऊ यदि नेपालमै बस्न चाहन्छ भने उसको हकमा चाहिँ भएन। हामीले जस्तो सबैकी संविधानमै अब समानताको हकलाई मौलिक हकको रूपमा नै हामीले स्थापित गरेका छौँ, त्यो प्रावधान छ भन्दाखेरिमा नेपालमै त्यो महिला विदेशमा बिहा गरेपछि नेपालमै बस्न चाहन्छ भने उसलाई किन विभेद असमानता भयो नि भन्ने खालका कुरा उठेकोमा यसमा के भन्नुहुन्छ?
हो, यसमा यो समानताको दृष्टिकोणबाट संविधान सभामा संविधान बनाउँदाखेरि नै यहाँले भन्नुभएको प्रश्नमा भरमार बहस भएको हो। सबै राजनीतिक दलहरू के सहमतिमा पुगे भने संविधानमा अहिले चाहिँ नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाको हकमा मात्रै यो राखौँ संविधानमा भन्ने कुरामा उनीहरू पुगेर संविधानले भाषा के प्रयोग गर्यो भन्दा नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता लिन सक्नेछन् भनेपछि तपाईँले भनेको कुरो संविधानमा नै छैन। त्यसैले यो हिजो समितिले पास गरेको या नागरिकता ऐनमा छुटेको विषय होइन। ठिकैको प्रश्न गर्नुभयो यहाँले। त्यो प्रश्नलाई लिएर अहिले दिग्भ्रमित र प्रचारित गर्ने काम भएको छ र हिजो संविधान बनाउँदा यो इस्युमा सहमत भएका दलहरू पनि अहिले के भन्दैछन् भन्दा ल असमानपूर्ण आयो भनेर उनीहरू भन्दैछन्, जबकि हिजो संविधान बनाउँदा ती दलहरूले यो नराख्ने कुरामा सहमति जनाए।
तर हामीले अहिले सरसर्ती हेर्दाखेरि त यो विभेदै हो भन्ने खालको त प्रश्न त देखिन्छ नि, यसलाई त संशोधन गर्न सकिने अवस्था अथवा कुनै के गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन कानुनी रूपमा चाहिँ?
मैले भनिहालेँ यो संविधानको विषय हो, संविधान संशोधन गरेर हामीले त्यो व्यवस्था राख्न सक्छौँ। अब यसमै चाहिँ अन्तर्राष्ट्रिय अभ्यास के छ भन्नुहुन्छ भने संसारका 30वटा त्यस्ता मुलुकहरू छन् जसले स्वदेशी महिलासँग विवाह गरेर आउने विदेशी पुरुषलाई पनि अङ्गीकृत नागरिकता दिने व्यवस्था गरेका छन्। अब त्यो कति वर्षको भन्ने चाहिँ कसैले महिलालाई जति वर्ष पुरुषलाई पनि त्यति वर्ष गरेका छन्, कसैले डबल वर्ष पनि गरेका छन्। त्यो अवधि चाहिँ देशले आफ्नो आवश्यकताका अनुसार गरेका छन्। तर तपाईँले भने जस्तो 30वटा देशमा चाहिँ विदेशी पुरुषलाई पनि दिने छ व्यवस्था। हामीले त्यो संविधान राख्दा नै त्यो छुटायौँ, अहिलेका मुख्य दलहरूले नै त्यो कुरा जानी बुझिकन छुटाए। अब फेरि त्यो राख्ने हो भने अविभेदको सिद्धान्तका आधारमा त्यो फेरि राख्ने हो भने त्यो संविधान संशोधन गरेर दलहरूले राख्न सक्छन्। त्यसका लागि यो अहिलेको नागरिकता कानुन जिम्मेवार छैन, संविधान नै जिम्मेवार छ। यो कुरा चाहिँ प्रष्टसँग जनताले बुझ्न आवश्यक छ।
र अर्को संविधानविद भट्टराईज्यू, यहाँलाई जस्तो यो कुलिङ पिरियड अहिले जुन 7 वर्ष राखिएको छ, यो 5 नभइकन अथवा 10 नभइकन यो 7 चाहिँ नि किन यो खालको संयोग आयो?
तपाईँले बहुत राम्रो प्रश्न गर्नुभयो। यो कूटनीतिमा एउटा रेसिप्रोसिटी अङ्ग्रेजीमा, नेपालीमा अब त्यसको एक्ज्याक्ट मिनिङ के हुन्छ त्यसको भाव आउँदैन होला होइन, बराबरीको सिद्धान्त भने जस्तै हाम्रो मित्र राष्ट्र भारतले 7 वर्षको अवधि राख्यो। नेपाली चेलीहरू जो विवाह गरेर विदेश भारत जानुहुन्छ त्यहाँ गइसकेपछि 7 वर्षसम्म उसले आधार कार्ड दिने र 7 वर्ष पछाडि नागरिकता दिने व्यवस्था उसले गरेको हुनाले मित्र राष्ट्र भारतले जे गर्छ हाम्रा नेपाली चेलीहरूलाई हामी पनि त्यही गरौँ समानताका आधारमा भन्ने हिसाबले त्यो 7 वर्षको आएको, त्यसको आधार कारण चाहिँ त्यो हो। अब विभिन्न देशले यो चाहिँ आवश्यकताका अनुसार राख्ने हो। जस्तो दक्षिण एसियाकै कुरा गर्नुहुन्छ भने तपाईँको मालदिप्समा 12 वर्षको छ, अफगानिस्तानमा 7 वर्षको छ, भुटानमा त त्यो महिलाको बच्चा जन्मिएको 2 वर्ष पछाडि मात्रै एलिजिबल हुन्छ नागरिकताका लागि एप्लाई गर्नका लागि। त्यसैले आवश्यकताका आधारमा राख्ने हो। हामीले के गर्यौँ भन्दा मित्र राष्ट्र भारतले जे 7 वर्ष गरेको छ हाम्रा चेलीहरू उता विवाह गरेर जाँदा हामीले पनि त्यही राखेका हुनाले 7 वर्षको अभ्यास चाहिँ त्यहाँ त्यसरी आएको। मैले अघि पनि भने र फेरि पनि भन्न चाहन्छु, संसारमा कहीँ पनि विवाह गरेर गएको विदेशी नागरिकले भोलिपल्ट नै राजनीतिक अधिकार पाउने, नागरिकता पनि पाउने, जागिर खाना पनि पाउने, सरकारी नियुक्ति पनि पाउने, सांसद हुनु पनि र मन्त्री पनि हुने चाहिँ संसारमा कहीँ पनि छैन। जुन नभएको व्यवस्थालाई लिएर अहिले विरोध जनतालाई अनावश्यक रूपमा यो समाचार सम्प्रेषण गरिएको छ, यो चाहिँ जनताले बुझ्न आवश्यक छ।
हस् त, जानकारीको लागि धन्यवाद।
धन्यवाद नेपाल टेलिभिजन।